चीन सरकारले कोटेश्वर कंलकी सडक खण्ड निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। करिब 5 अर्ब रुपैयाँ बराबरको अनुदान सहायता चीनले यो सडक खण्ड विस्तार गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार हस्तान्तरण गरेको हो। चिनिया राजदूत होउ यान्छीले सडक हस्तान्तरण गरे लगत्तै प्रधानमन्त्री ओलीले उक्त सडक खण्डको उद्घाटन पनि गरे। प्रधानमन्त्री ओलीले सडक विस्तार गरी हस्तान्तरण गरेकोमा चीन सरकारप्रति आभार व्यक्त गर्दै हिमाल, पहाड र नदीबाट सुरु भएको चीनसँगको सम्बन्ध समस्या सहित रहेको पनि बताए। मुलुकलाई समृद्ध बनाउने अभियानलाई सफल बनाउन भारत र चीन दुवै छिमेकी मुलुकबाट साथ, सहयोग र समर्थनको अझै आशा गरिएको पनि उनले स्पष्ट पारे।
प्राचीनताले, सभ्यताले, संस्कृतिले र कूटनैतिक सम्बन्धहरूले र आजका आवश्यकता अनुसारका नयाँ उचाइहरूले सम्बन्ध झन्झन प्रगाढ बन्दै गएको छ। यो हिमाल, पहाड र नदीहरूले जोडिएको सम्बन्ध आज आएर राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अत्यन्त मैत्रीपूर्ण पारस्परिक विश्वास र सहयोगको सम्बन्धमा एउटा नमुना सम्बन्धको रूपमा विकास भएको छ। अहिले हामी आर्थिक हिसाबले पछाडि छौँ। हामीलाई हाम्रा छिमेकी मित्रहरूको सहयोग, समर्थन चाहिएको छ, आवश्यक परेको छ र मलाई खुसी लागेको छ हामीले नेपाललाई नै एउटा नयाँ उचाइमा उठाएका छौँ। अब अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा, छिमेकी सम्बन्धको क्षेत्रमा।
सरकार र चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सन ग्रुपबीच सन् 2012मा कलङ्की कोटेश्वर 10.39 किलोमिटर 4 लेनको सडक खण्डलाई 8 लेनको बनाउने सम्झौता अनुसार निर्माण सकिएर यो सडक नेपाललाई हस्तान्तरण भएको हो। सम्झौता अनुसार ठेकेदार कम्पनीले 8 लेनमा 4 लेनको तीव्र रफ्तारको मुख्य सडक, बाँकी 4 लेन दुवैतर्फ 7-7 मिटरका 2-2 लेनका सहायक सडक निर्माण गरेको छ। सडकमा साइकल लेन र 2.5 मिटरको फुटपाथ समेत निर्माण गरिएको छ। सडक हस्तान्तरण समारोहमा नेपालका लागि चिनिया राजदूत याङछीले नेपालको विकासमा आवश्यक सबै खालको सहयोग गर्न चीन सरकार प्रतिबद्ध रहेको पनि धारणा व्यक्त गरिन्।
由中国政府援建的加德满都环城公路于1977年2月建成通车，全长27公里。从建成之初的市郊环城公路发展到今天的市中心主干道。
हेर्दा निकै आकर्षक देखिने यो सडकमा नेपाल सरकारले गर्नुपर्ने काम पूरा नहुँदा पैदल यात्री मारमा छन्। पैदल यात्रीलाई वारपार गर्न न त आकाशे पुल बनेको छ न त जेब्रा क्रस नै। सडकभन्दा बाहिरपट्टिको 6-6 मिटरको सर्भिस ट्र्याक निर्माणको काम नेपाल सरकारको हो, तर यो काम सम्पन्न नहुँदा पैदल यात्रु भने निकै मारमा परेका छन्।
यो के छ भने अब हाम्रो यो जेब्रा क्रसिङ र यो आकाशे पुल भएको भए मान्छेलाई चाहिँ वारपार गर्नलाई सजिलो हुन्थ्यो। अहिले यो यहाँ नभएको हुनाले गर्दाखेरि मान्छेलाई चाहिँ अब आवतजावत गर्नलाई चाहिँ गाह्रो भइरहेको छ। यसले गर्दाखेरि अब हाई स्पिडमा चाहिँ गाडी दौड्ने भनेर यत्रो ठुलो लेनको सडक बनाउँदाखेरि पनि आकाशे पुल नहुँदाखेरि चाहिँ अब एक्सिडेन्ट हुने सम्भावना पनि बढी भएको हुनाले चाहिँ यो चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पर्ने जस्तो चाहिँ मलाई लाग्छ।
यो सडक सञ्चालनमा आउनु खुसीको कुरा हो, तर हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने झैं नेपालले गर्नुपर्ने थोरै काम नसकिँदा भने समग्र आयोजनामै खल्लोपना देखिएको छ। क्यामेरा पर्सन आर्यन खड्काको साथमा एबीसी रिपोर्टर दुर्गा खड्का, काठमाडौँ।